बेजिङ भ्रमणको क्रममा हृदयघात भई उपचाररत गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सुधार देखियो। आईसीयूबाट जनरल वार्डमा सारियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापामा ओलीको शुभकामना आदान प्रदान कार्यक्रम स्थलमा सुरक्षा व्यवस्था कडा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत दुई साताको अन्तरमा दुई विदेश भ्रमणमा जाने। कुन कुन देश जाँदैछन् स्वास्थ्य मन्त्री बस्नेत, यसको विषयमा पुरै जानकारी। माघभित्र जिल्ला र पालिका अधिवेशन गर्न नेकपा एमाले दियो निर्देशन। केन्द्रीय नेतृत्वको गलत कार्यशैलीका कारण कोशी प्रदेशमा विद्रोह भएको नेपाली कंग्रेसका नेता एवं खेलकुद मन्त्री डिकबहादुर लिम्बूको भनाई। क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता धर्मेन्द्र बास्तोला पक्राउ परे। नागढुङ्गा सुरुङमार्ग प्रभावितलाई मासिक घरभाडा दिन चन्द्रागिरी नगरपालिका नगरस्तरीय विपद व्यवस्थापन समितिले गर्यो सिफारिस। सात महादेशका सर्वोच्च शिखर आरोहण गर्ने प्रकाश राजको अबको मिसन अफ्रिकाको किलिमन्जारो। एनआरएनए को अध्यक्षमा बद्री केसी निर्वाचित। एनआरएनए अनलाइन भोटिङ सिस्टम कब्जा गरेको भन्दै अध्यक्षका दुई प्रत्याशीबाट मत परिणाम अस्वीकार। ग्यास खपत कम गर्न विराटनगर महानगरपालिकाले दियो सेवामूलक संघ संस्थाहरूलाई विद्युतीय चुलो। चिकित्सकको सामूहिक राजीनामा पछि सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा प्रभावित। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउँदै। गुटेरेस कार्तिक 12 देखि 15 सम्म नेपालको भ्रमणमा आउने। कालापत्थर र अन्नपूर्ण सर्किट पुग्ने गृह कार्य। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रको जग्गा 3 वर्षपछि भयो फुकुवा। आज र भोलिको मौसम सामान्यतया सफा रहने। पर्सि पश्चिमी क्षेत्रमा पानी पर्ने अनुमान। गएको 24 घण्टामा 1 लाख जनाले छोडे काठमाडौँ उपत्यका। खाद्यले घटायो जिउँदा खसी बोका र च्याङ्राको मूल्य। अब कतिमा पाइन्छ खसी बोका र च्याङ्रा, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाल प्रहरीको इन्सपेक्टर र असहीमा भर्ना खुल्यो। ललितपुर र काठमाडौँबाट 15 जना जुवाडे प्रहरीको नियन्त्रणमा। औद्योगिक प्रयोजनका लागि मरिच, केराउ र सुपारीको आयात खुल्ला गरियो। बजारमा चिनी सहज बन्दै किलोको 115 रुपैयाँ भन्दा बढी लिए उजुरी गर्न वाणिज्य विभागको आग्रह। सुनको मूल्यले बनायो नयाँ रेकर्ड, तोलाको 1,15,500 रुपैयाँ पुग्यो। भारतको दबावपछि क्यानाडाले फिर्ता बोलायो 41 जना कूटनीतिज्ञलाई। र इन्डोनेसियाको प्रख्यात पर्यटकीय क्षेत्र बाली टापुमा खडेरी, पिउने पानीको पनि अभाव हुन थाल्यो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बेजिङ भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सुधार आएको प्रसङ्गबाट। बेजिङ भ्रमणको क्रममा हृदयघात भई पेकिङ युनियन अस्पतालमा उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आइसियुबाट जनरल वार्डमा सारिएको छ। उहाँको स्वास्थ्यमा राम्रो सुधार भएकाले शुक्रबार बिहान आइसियुबाट जनरल वार्डमा सारिएको हो। छोटो भिडियो कुराकानीका क्रममा श्रेष्ठ स्वयंले आफ्नो स्वास्थ्यमा राम्रो सुधार भएको बताउनु भएको छ। बीआरआईको कार्यक्रमका लागि बेजिङमा रहनुभएका श्रेष्ठलाई गत बुधबार दिउँसोदेखि नै असहज भइरहेको थियो। बेलुका कोठामा फर्किएपछि धेरै नै छाती दुखेपछि अस्पताल लगिएको थियो। अस्पतालमा उहाँको एन्जियोग्राम गरेर हेर्दा मुटुको एकातर्फको भलमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई खुलाइएको थियो। बीआरआईको कार्यक्रममा सहभागी भएर शुक्रबार नेपाल फर्कने कार्यक्रम रहे पनि बिरामी भएकाले उहाँको चीन बसाई लम्बिएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला गृह जिल्ला झापामा हुनुहुन्छ। दशैं तिहार छठ पर्वको शुभकामना आदान प्रदान गर्न ओली झापा पुग्नु भएको हो। शुभकामना आदान प्रदान गर्न आयोजित कार्यक्रमको व्यवस्थापन नेकपा एमाले झापा जिल्ला कमिटिले गरेको छ। कार्यक्रम स्थल बिर्तामोडको सिटी सेन्टरमा सुरक्षा निगरानी बढाइएको छ। कार्यक्रम स्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। कोशी नामाकरणलाई लिएर पछिल्लो समय पहिचानवादीले एमाले नेता कार्यकर्तालाई निशाना बनाउँदै आएका छन्। केही दिन अघि मात्र नेकपा एमालेका नेता महेश बस्नेत सहभागी एक कार्यक्रममा पहिचानवादीको हुलमा मिसिएर दुर्गा प्रसाई समर्थकले एमाले कार्यकर्ताको गाडी तोडफोड गरेका थिए। केपी ओली सहभागी हुने कार्यक्रम स्थल सिटी सेन्टर दुर्गा प्रसाईको बीएनसी अस्पताल भन्दा 200 मिटर जति टाढा रहेको जनाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त हुनुभएको छ। सापकोटालाई बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय अध्यापन गराउनुका साथै त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय समिति सदस्य पनि हुनुहुन्छ। सापकोटाले चीनबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएका उहाँ यसअघि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशकको जिम्मेवारी पनि पूरा गरिसक्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले दुई साताको अन्तरमा दुई अन्तर्राष्ट्रिय फोरममा सहभागिता जनाउनुहुने भएको छ। मन्त्री बस्नेत आगामी 13 देखि 16 कार्तिकसम्म भारतको नयाँ दिल्लीमा हुने विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको 76औं सभामा भाग लिन जानुहुने जनाइएको छ। उक्त सभाले आगामी 4 वर्षका लागि दक्षिण पूर्वी क्षेत्रको क्षेत्रीय निर्देशक समेत छनौट गर्नेछ। यसपटक क्षेत्रीय निर्देशक पदमा नेपालका डाक्टर शम्भु प्रसाद आचार्य र बंगलादेशकी साइमा बाजेद उम्मेद्वार रहनु भएको छ। सो कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँगै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई समेत सहभागी हुन मन्त्री परिषदले स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै भारतबाट फर्किएपछि स्वास्थ्य मन्त्री बस्नेत आगामी कार्तिक 29 गतेदेखि मक्सिर 1 गतेसम्म थाइल्याण्डको ब्याङ्ककमा हुने 7th Asian and Pacific Population कन्फरेन्समा सहभागी हुन जानुहुनेछ। मन्त्री परिषदले सो कार्यक्रममा सहभागिताका लागि मन्त्री बस्नेतसँगै सचिव देवकुमारी गुरागाईलाई पनि सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। नेकपा एमाले पार्टीका जिल्ला तथा पालिका तहका अधिवेशन आगामी माघ मसान्तभित्र सम्पन्न गर्न सम्बन्धित कमिटिलाई निर्देशन दिएको छ। नेकपा एमालेको केन्द्रीय संगठन विभागको गत असोज 23 गते बसेको बैठकले प्रदेश कमिटिका अधिवेशन निर्धारित समयमा सम्पन्न भइसकेको हुँदा जिल्ला, स्थानीय तह र वडा तहका कमिटिका अधिवेशन सम्बन्धमा निर्णय लिएको जनाइएको छ। बैठकले फागुन र चैतमा पार्टी सदस्यता नवीकरणसँगै वडा र टोल कमिटिका अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको विभागका सचिव माधव ढुङ्गेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीका स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुख काशीनाथ अधिकारीको अध्यक्षतामा बसेको बैठकले पार्टी सदस्यता प्रमाणीकरण प्रतिवेदन अनुमोदन गरेको छ। सो अनुसार भारत प्रवास र अन्तर्राष्ट्रिय कमिटी मातहतका सदस्य बाहेक पार्टीका 5.5 लाख सदस्यहरूको सदस्यता प्रमाणीकरण भएको जनाइएको छ। विभागले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, विभागका पूर्व प्रमुखहरूको समेतको उपस्थितिमा भएको कार्यक्रममा प्राप्त मार्गदर्शनका आधारमा 7 बुँदे अन्तर पार्टी निर्देशन दिएको जनाइएको छ। नेपाली कंग्रेसका नेता एवं युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बूले पार्टीको केन्द्रीय नेतृत्वको गलत कार्यशैलीका कारण कोशी प्रदेशमा सांसदहरूले विद्रोह गर्नुपर्ने अवस्था बनेको प्रतिक्रिया दिनुभएको छ। मोरङको बेलबारीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टी नेतृत्वको अकर्मण्यताले गर्दा कोशीमा सांसदहरूले विद्रोह गर्नुपर्ने अवस्था आएको बताउनुभयो। केन्द्रीय नेतृत्वले पार्टीलाई सधैँ लिलामीमा राखेर कार्यकर्तालाई दास बनाउन खोजेको बताउँदै उहाँले संस्थागत निर्णय गरेर अगाडि नबढ्ने हो भने कोशी प्रदेशको विद्रोह देशभर फैलने उहाँले बताउनु भएको छ। उहाँले आगामी मक्सिर 13 देखि 18 मा हुने महासमिति बैठकले विधान संशोधन गर्ने दावी गर्दै पार्टीलाई सभापतीय प्रणालीमा लैजानुपर्ने बताउनुभयो। सबै पदाधिकारी निर्वाचित हुने व्यवस्थाले सभापति कमजोर भएको बताउँदै उहाँले कंग्रेसलाई पुरानै संरचनामा फर्काउनु पर्नेमा जोड दिनुभयो। गुटबन्दी र आरोप प्रत्यारोपले कंग्रेस दिशाहीन भएको उल्लेख गर्दै उहाँले कंग्रेसमा जान्ने बुझ्नेको कदर हुन छोडेको पनि बताउनुभयो। नेपाली कंग्रेस बेलबारी 4 का वडा सभापति इन्द्रबहादुर राईको सभापतिमा भएको कार्यक्रममा कंग्रेस भोजपुरका सभापति एवं कोशी प्रदेशका सांसद विनोद कुमार वान्तावा र मोरङ 3 का क्षेत्रीय सचिव राजेन्द्र अधिकारीले आफ्नो धारणा व्यक्त गर्नुभयो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोला पक्राउ पर्नु भएको छ। वास्तोलाले चलाएको सवारी साधनले मोटरसाइकललाई ठक्करी दिँदा एकजनाको मृत्यु भएपछि प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट सुर्खेत जाँदै गर्नुभएका वास्तोलाले चलाएको स्कर्पियो जीपले बिहिबार राति दाङको राप्ती गाउँपालिकामा विपरीत दिशाबाट आइरहेको रा 6 प 5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक दाङको राप्ती गाउँपालिकाका 29 वर्षीय बसन्त राम चौधरीको मृत्यु भएको थियो। दाङ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी रामबहादुर केसीका अनुसार बिहिबार राति काठमाडौँबाट सुर्खेत जाँदै गरेको बा 9 च 7118 नम्बरको स्कर्पियोले करिब 9:45 बजेतिर रा 6 प 5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक चौधरी घाइते हुनुभएको थियो। दाङ जिल्ला प्रहरी प्रमुख एसपी केसीका अनुसार विपरीत दिशाबाट आएको मोटरसाइकललाई तीव्र गतिमा रहेको स्कर्पियोले गलत दिशामा गएर ठक्कर दिएको थियो। ठक्करबाट घाइते हुनुभएका चौधरीलाई उपचारका लागि लगिएकोमा लमई स्थित अस्पतालमा निधन भएको केसीले जानकारी दिनुभयो। एसपी केसीका अनुसार स्कर्पियोले आफ्नो दिशामा गइरहेको मोटरसाइकललाई दाङको राप्ती गाउँपालिकाको सिंगे स्थित पूर्व पश्चिम राजमार्गको सडक खण्डमा ठक्कर दिएको जनाइएको छ। स्कर्पियो चालक वास्तोलालाई भालुवाङ स्थित इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएर राखेको एसपी केसीले जानकारी दिनुभयो। वास्तोलामाथि सवारी ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाइएको जनाइएको छ।
नागढुङ्गा सुरुङ मार्गको पूर्वी खण्डको बस्ती नजिक जमिन भाँसिएको स्थानका पीडितलाई मासिक घर भाडा दिन सिफारिस गरिएको छ। चन्द्रागिरी नगरपालिका नगर स्तरीय विपद व्यवस्थापन समितिले पीडितलाई तत्काल मासिक घर भाडाको व्यवस्था गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले जमिन भाँसिएको स्थानको प्रभावित क्षेत्रका बासिन्दाहरूलाई स्थानान्तरण गर्न मासिक 20,000 देखि 25,000 सम्म घर भाडा व्यवस्थापन गर्न तथा थप घर प्रभावित भएमा सोही अनुसार घर भाडा उपलब्ध गराउने गरी जिल्ला प्रशासन कार्यालय तथा अन्य सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरेको हो। नगर प्रमुख घनश्याम गिरीका अनुसार तत्काल 11 घर परिवारलाई तत्काल स्थानान्तरण गरिनेछ। सुरुङ मार्ग आयोजनाले 3 महिनाभित्र विस्तृत भौगोलिक सर्वेक्षण प्रतिवेदन उपलब्ध गराएपछि प्रभावित क्षेत्र घोषणा लगायत मुआवजा र अन्य विषयमा छलफल गरिने उहाँले जानकारी दिनुभएको छ। सातवटै महादेशका उच्च हिम शिखरको आरोहण गरी सेभेन समिट पूरा गर्ने लक्ष्य लिनुभएका नेपाली पर्वतारोही प्रकाश राज पाण्डेले दशैं लगत्तै अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जारो आरोहण गर्नुहुने भएको छ। सो शिखर आरोहणका लागि दशैं टीकाकै भोलिपल्ट अफ्रिकाको तान्जानियातर्फ लाग्ने उहाँले बताउनुभयो। टिकट भइसक्यो, टीकाको भोलिपल्ट त्यता लाग्छु उहाँले भन्नुभएको छ। तान्जानियामा रहेको शिखर 5895 मिटर अग्लो उक्त शिखर अफ्रिकाकै सबैभन्दा अग्लो चुचुरा हो। गत जुन 28 र 29 तारिकमा केकसस हिम श्रृङ्खलामा पर्ने युरोपको सबैभन्दा अग्लो चुचुरा एल्ब्रस हिमाल आरोहण गर्नुभएका पाण्डेको अर्को महादेशको यात्राको रूपमा अफ्रिका परेको जनाइएको छ। रुसमा रहेको एल्ब्रस हिमालको दक्षिणी र पूर्वी दुवै चुचुराको उहाँले सफल आरोहण गर्नुभएको थियो। माउन्ट एल्ब्रस 5642 मिटर उचाइमा रहेको छ। रामेछापको लेखु तामाकोशी गाउँपालिका 7 तेलपुङमा जन्मिनुभएका 31 वर्षीय पाण्डेले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरिसक्नु भएको छ। उहाँले सन् 2018मा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएको हो। यसअघि सन् 2016मा आइसल्यान्ड पिक आरोहण गर्नुभएका पाण्डेले 2017मा दुई पटक स्काउट पिक आरोहण गरिसक्नु भएको छ। उहाँले 2018मा नेपालकै आमादमलम हिमाल आरोहण गर्नुभएको थियो। सगरमाथापछि सन् 2019मा पाण्डेले किलर माउन्टेन भनेर चिनिने मनास्लु हिमाल आरोहण गर्नुभयो। उहाँले अहिलेसम्म 9 पटक विभिन्न हिमाल आरोहण गर्नुभएको छ। एक वर्षभित्र विश्वका सातवटै महादेशका उच्च शिखर चढेर स्वदेश फर्किएपछि सगरमाथाको दोस्रो पटक आरोहण गर्ने योजना प्रकाशको छ। हिमाल चढ्ने आफ्नो अभियानमा पर्वतारोहणको क्षेत्रमा काम गर्नेले चासो देखाएको भए पनि सरकारको तर्फबाट खासै चासो नदिएको पाण्डेको भनाइ छ। विभिन्न चन्दादाता सहयोगीको मद्दतमा आफ्नो यात्रा चलिरहेको उहाँले बताउनु भएको छ। गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा बद्री केसी निर्वाचित हुनुभएको छ। काठमाडौँ स्थित होटल सोल्टीमा भएको 11औं विश्व सम्मेलन र महाधिवेशनपछि सम्पन्न मतदानबाट केसीले 1378 मत प्राप्त गर्नुभयो। अध्यक्षका अर्का प्रत्याशी आरके शर्माले 1281 र महेश श्रेष्ठले 1225 मत प्राप्त गर्नुभयो। निर्वाचन नतिजालाई लिएर असन्तुष्ट पक्षले पनि विरोध जनाएका छन्। एक उम्मेद्वारको काठमाडौँबाट खसेको मत शून्य देखिएपछि विवाद भएको हो। यस प्राविधिक त्रुटिका विषयमा निर्वाचन समितिले अध्ययन गरिरहेको संघले जनाएको छ। त्यस्तै संघको उपाध्यक्षमा डाक्टर हेमराज शर्मा, रोबिन शेरचन, रामशरण सिमखडा, खगेन्द्र नेउपाने, राज रेग्मी र विनोद श्रेष्ठ निर्वाचित हुनुभयो। महिला उपाध्यक्षमा रोजिना प्रधान र असमिन बेगम सैयद निर्वाचित हुनुभयो। त्यस्तै युवा उपाध्यक्षमा रोशन थापा, महासचिवमा गौरीराज जोशी तथा उपमहासचिवमा सोम सापकोटा र प्रवीण गुरुङ विजयी हुनुभएको छ। अन्तर्राष्ट्रिय महिला संयोजकमा अनुजा प्रधान, युवा संयोजकमा सुपेन्द्र घिसिङ निर्वाचित हुनुभएको छ। संघको 74 जनाको कार्य समितिका लागि 120 जनाको उम्मेदवारी परेको थियो। यसैबीच गैर आवासीय नेपाली संघ NRNA को 11औं महाधिवेशनका क्रममा भएको अनलाइन भोटिङ सिस्टम मार्फत मत कब्जा गरेको भन्दै अध्यक्षका मुख्य दुई प्रतिस्पर्धीले निर्वाचन परिणाम अस्वीकार गरेका छन्। अस्ट्रेलियामा रहेको कम्पनी भेरोद्वारा फेस भेरिफिकेसन पद्धति प्रयोग गरी भएको मतदानमा अनलाइन सिस्टम कब्जा गरेको भन्दै अध्यक्षका प्रतिस्पर्धी महेश कुमार श्रेष्ठ र आरके शर्माले मत परिणाम अस्वीकार गरेका हुन्। असोजको 30 गतेदेखि काठमाडौँमा सुरु भएको महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि बिहिबार भौतिक उपस्थितिका साथै अनलाइन मार्फत मतदान भएको थियो। निर्वाचनपछि अध्यक्षका उम्मेद्वार बद्री केसी लगायत निर्वाचित भएको घोषणा गरिएको थियो। पूर्व नियोजित रूपमा सेटिङ गरी गरिएको कथित नतिजा घोषणा हामीलाई मान्य छैन, श्रेष्ठ र शर्माले बिहान संयुक्त विज्ञप्ति जारी गर्दै भन्नुभएको छ। अक्टोबर 20, 2023 मध्यराति घोषित निर्वाचन नतिजा अविश्वसनीय र त्रुटिपूर्ण रहेको उहाँहरूको भनाइ छ। शर्मा र श्रेष्ठले लेख्नु भएको छ, अनलाइन भोटिङ सिस्टम ह्याक गरेर उपाध्यक्ष पदका उम्मेद्वार डाक्टर केशव पौडेलको मत शून्य देखाइएको छ। भेरोको नाउँमा अनलाइन सिस्टम कब्जा गरिएको छ र अध्यक्षका उम्मेद्वार बद्री केसीले पाएको मत मात्रै जोड्ने हो भने मतदाताको संख्याभन्दा बढी हुन्छ।
हुन्छ। यस्तो निर्वाचन परिणाम स्वीकार गर्न सक्ने कुनै आधार छैन। संघको तर्फबाट भेरोसँग मास्टर कपी माग गरिएको जानकारी पनि उनीहरूले गराएका छन्। उनीहरूले अहिलेको निर्वाचन समितिप्रति विश्वास नभएको र 11औं महाधिवेशनको प्रक्रिया जारी रहेकाले महाधिवेशनले नै उपयुक्त निर्णय गर्ने विज्ञप्ति मार्फत जनाएका छन्। यता निर्वाचन समितिले शून्य मत आएको प्रति भेरो कम्पनीसँग सत्य तथ्य जानकारी मगाएको बताएको छ। विद्युतीय माध्यमबाट भएको निर्वाचन परिणाम भेरो भोटिङले निर्वाचन समितिलाई इमेल मार्फत प्रेषित निर्वाचन परिणाम जस्ताको तस्तै वाचन गरेर सुनाउने क्रममा एकजना उम्मेद्वारको नेपालबाट प्राप्त मत परिणाम शून्य भएको उल्लेख भएका कारण विवाद सृजना भएको र भेरो भोटिङसँग वास्तविक जानकारी लिई सत्य तथ्य सार्वजनिक गरिनेछ निर्वाचन समितिले जारी गरेको सूचनामा भनिएको छ। विराटनगर महानगरपालिकाले सेवामूलक विभिन्न संघ संस्थाहरूलाई विद्युतीय चुलो वितरण गरेको छ। विराटनगर महानगरपालिकामा आयोजित कार्यक्रममा महानगरपालिकाकी कार्यवाहक मेयर शिल्पा निराला कार्की सहित सम्बन्धित वडाका वडा अध्यक्षले विद्युतीय चुलो वितरण गरेका हुन्। महानगरमा 157वटा माग भएर आएकोमा आज 139वटा चुलो वितरण गरिएको वडा नम्बर 3 का वडा अध्यक्ष समेत रहनुभएका वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक बासु बहादुर बस्नेतले जानकारी दिनुभयो। एउटा संस्थालाई बढीमा 10वटासम्म चुलो वितरण गरिएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक सेवा केन्द्र, मानव सेवा आश्रम, आधारभूत विद्यालय, बाल आश्रम, वडा कार्यालय, स्वास्थ्य चौकी, प्रहरी कार्यालय, ज्येष्ठ नागरिक क्लब लगायतका संघ संस्थालाई विद्युतीय चुलो हस्तान्तरण गरिएको महानगरको वातावरण शाखाका प्रमुख पुनम कुमार दाहालले जानकारी दिनुभएको छ। ग्यासको खपत कम गर्ने उद्देश्यले विद्युतीय चुलो वितरण गरिएको कार्यवाहक मेयर कार्कीले बताउनुभयो। उहाँले विगतमा चुलो वितरणलाई लिएर विभिन्न टीका टिप्पणी हुँदै आएकोमा यसपटक महानगरले पारदर्शी रूपमा चुलो वितरण गरेको पनि बताउनु भएको छ। उहाँले विद्युतीय चुलो प्रयोग गरेको नगरेको बारेमा महानगरले अनुगमन गर्ने समेत बताउनुभयो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष काजी बहादुर बस्नेत, 2 का कुमार पोखरेल, 3 का बासु बहादुर बस्नेत, 5 का सन्तोष नेउपाने, 8 का राम पोखरेल, 10 का अर्जुन गिरी, 11 का तीर्थेन्द्र नेउपाने, 16 का उद्धव भुजेल, 17 का समीम कमर, महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत दीपक पौडेल लगायतले संघ संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई चुलो हस्तान्तरण गर्नुभएको हो। वृद्धि विकासको माग गर्दै आन्दोलनमा उत्रिएका चिकित्सकहरूले सामूहिक राजीनामा दिएपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा प्रभावित भएको छ। आन्दोलनका कारण अस्पतालमा आकस्मिक भएका सबै सेवा बन्द भएका छन्। अस्पताल आएका बिरामीले उपचार पाएका छैनन् भने पठन पाठन समेत रोकिएको छ। 7 वर्षदेखि बढुवा रोकिएको भन्दै चिकित्सकहरूले हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर सामूहिक राजीनामा उझाएका हुन्। चिकित्सकहरूले प्रतिष्ठानको अवस्था र चिकित्सकको बढुवा रोकिएको गुनासोसहित मंगलबार ज्ञापन पत्र उझाएका थिए, तर सुनवाई नभएपछि सामूहिक राजीनामा दिएको जनाइएको छ। इजरायलमा हमासको आक्रमणपछि स्थगित भ्रमणको संयुक्त राष्ट्रसङ्घ युएनका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण अब हुने भएको छ। कूटनीतिक स्रोतका अनुसार अब महासचिव गुटेरेस कार्तिकको 12 देखि 15, अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म नेपालको भ्रमणमा आउने जनाइएको छ। महासचिव गुटेरेसको भ्रमणलाई लिएर युएन मुख्यालय स्थित उहाँको सचिवालय र न्युयोर्क स्थित युएनका लागि नेपालको स्थायी नियोगले महासचिव गुटेरेसको नयाँ भ्रमण तालिकाको टुङ्गो लगाएको हो। नेपाली नियोगले परराष्ट्र मन्त्रालयसँग सहकार्य गरिरहेको छ। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेप्टेम्बरमा संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागिता जनाउन जाँदा नेपालको भ्रमणको निम्तो दिनुभएको हो। प्रधानमन्त्री दाहाल सेप्टेम्बर 17मा न्युयोर्क पुग्नु भएको थियो। सोही दिन महासचिवले उहाँलाई भेट्ने समय दिनुभयो। भेटमा दाहालले महासचिव गुटेरेसलाई नेपाल भ्रमणमा आउन आग्रह समेत गर्नुभयो। महासचिवले त्यसलाई स्वीकार गर्नुभयो। महासचिव गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुनुहुन्छ र महासचिवको रूपमा उहाँको यो दोस्रो कार्यकाल हो। यसअघि महासचिव गुटेरेसले अक्टोबर 13 देखि 15 सम्म नेपाल भ्रमण गर्ने गृह कार्य भएको थियो, तर अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरेपछि उक्त भ्रमण स्थगित भएको थियो। सन् 2008मा युएनका तत्कालीन महासचिव वान की मुनले नेपालको भ्रमण गर्नुभएको थियो। संयोगले त्यसबेला पनि महासभामा भाग लिन आउँदा त्यसबेला प्रधानमन्त्री रहनुभएका दाहालले नै मुनलाई निम्तो दिनुभएको थियो र पछि नेपालको भ्रमण पनि गर्नुभयो। 15 वर्षपछि तेस्रो पटक प्रधानमन्त्री हुनुभएका दाहाल फेरि महासभामा भाग लिन पुग्दा महासचिव गुटेरेसलाई भ्रमणको निम्तो दिए लगत्तै नेपाल आउन तयार भएको जनाइएको छ। सन् 2008 को अक्टोबरको अन्तिम साता नेपाल आउँदा काठमाडौँमा जनयुद्धबाट पहिलो पटक संसदीय राजनीतिमा आएको माओवादीको सरकार थियो। त्यसबेला महासचिव मुनले नेपालको शान्ति प्रक्रिया र नेपालले संयुक्त राष्ट्रसँग मातहत रहेर संसारका विभिन्न मुलुकमा गएर नेपाली सुरक्षाकर्मीले गरेको योगदानको बारेमा चर्चा भएको थियो। साथै उहाँ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी जानुभएको थियो। साथै उहाँले सगरमाथालाई पनि अवलोकन गर्नुभएको थियो।
महासचिव गुटेरेसको भ्रमणको दौरान नेपालले केही महत्वपूर्ण विषयहरूमा प्रस्तुत गर्ने उहाँमार्फत विश्वलाई नै सन्देश दिने गृह कार्य पनि गरिरहेको छ। स्रोतका अनुसार नेपालले महासचिव गुटेरेसलाई नेपालमा ल्याएर सबैभन्दा महत्वपूर्ण रूपमा जलवायु परिवर्तनको असर नेपाल जस्ता मुलुकमा कसरी परिरहेको छ भन्ने सन्देश संसारभर दिन चाहेको छ। नेपालमा विश्वकै सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिउँ पग्लने क्रम बढ्दो छ, जसले गर्दा पर्यावरणमा अवसर पनि परिरहेको छ। यसैबीच जलवायु परिवर्तनलाई फोकस गरेर महासचिव गुटेरेसले कालापत्थर र अन्नपूर्ण सर्किट लगायतका क्षेत्रमा भ्रमण गर्ने कार्यक्रमहरू तय गरिएको जनाइएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानी क्षेत्रको जग्गा टुक्राएर बेच्न नपाउने शर्तमा फुकुवा गरेको छ। प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले राजधानी क्षेत्र दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका 1 र 2, 3 नम्बर वडा तथा अर्घखाँचीको सीतगंगा नगरपालिका 8 र 9 नम्बर वडामा गरिएको जग्गाको रोक्का फुकुवा गर्ने निर्णय गरेको हो। सरकारका गृहमन्त्री तथा प्रवक्ता सन्तोष कुमार पाण्डेले सरकारले राजधानी क्षेत्रमा रोक्का भएको जग्गा फुकुवा गरेको बताउनु भएको छ। शुक्रबार मुख्यमन्त्री कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता पाण्डेले सरकारको व्यवस्थित राजधानी निर्माणको अवधारणालाई असर नगर्ने र टुक्राएर बेच्न नपाउने शर्तमा जग्गा फुकुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। स्थानीयको जनजीविका सहज गराउन र नागरिकका समस्या समाधानका लागि सरकारले यस्तो निर्णय गरेको उहाँले बताउनु भएको छ। 2077 साल असोजको 22 गते लुम्बिनी प्रदेश सरकारले दाङको राप्ती गाउँपालिकाका 9वटै वडा, गढवा गाउँपालिका 1, 2 र 3 नम्बर वडा अनि अर्घखाँचीको सेतगंगा नगरपालिका 8 र 9 नम्बर वडालाई समेटेर लुम्बिनी प्रदेशको स्थायी राजधानी घोषणा गरेको थियो। राजधानी घोषणासँगै ती पालिकाहरूमा वडामा जग्गाको किनबेच तथा कित्ताकाट रोक लगाइएको थियो। 3 वर्षसम्म जग्गा किनबेच गर्न नपाउँदा आर्थिक गतिविधि ठप्प हुनुका साथै घर व्यवहार समेत लथालिङ्ग भएको भन्दै स्थानीयले जग्गा फुकुवाको माग गर्दै पटक पटक सङ्घर्ष समेत गरेका थिए। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लागेको छ। आजको मौसम आंशिक बदली हुने अनुमान गरिएको छ। केही ठाउँमा दिउँसो बादल लागे पनि पानी पर्ने सम्भावना नरहेको मौसमविद गोविन्द झाले बताउनु भएको। उहाँका अनुसार भोलि पानी पर्ने सम्भावना छैन, तर पर्सि भने पश्चिमी क्षेत्रमा केही ठाउँमा वर्षाको अनुमान छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा पर्सि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँले जानकारी दिनुभएको छ। पश्चिमी वायुको प्रभावका कारण यी प्रदेशका केही ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। यसैबीच मौसमविदले दशैंमा मौसम सफा हुने अनुमान गरेका छन्। पहाडी क्षेत्रका एक दुई ठाउँमा बदली र हल्का वर्षा भए पनि सामान्यतया मौसम राम्रो रहने मौसमविदहरूको भनाइ छ। भोलि फुलपातीदेखि विजया दशमीको दिनसम्मको मौसमी अवस्थाबारे मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेको जनाइएको छ। दशैंको मुख्य दिन नजिकिएसँगै काठमाडौँ उपत्यका छाड्ने यात्रुको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा 1 लाख जनाले काठमाडौँ उपत्यका छोडेका छन्। शुक्रबार बिहानसम्मको अद्यावधिक विवरण अनुसार सार्वजनिक गाडी मार्फत पछिल्लो 24 घण्टामा 1 लाख जना बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। यो सँगै घटस्थापनापछि शुक्रबारसम्म 4,66,000 जना दशैं मनाउन काठमाडौँ उपत्यका छोडेर गएको उल्लेख छ। घटस्थापनापछि क्रमशः उपत्यकाबाट बाहिरिने मानिसको संख्या बढ्न सुरु भएकोमा पछिल्लो 3 दिनदेखि अत्याधिक रूपमा बढेको भट्टले बताउनुभयो। उहाँका अनुसार घटस्थापनाको दिन असोजको 28 गते 51,279, त्यसको भोलिपल्ट 51,387 जनाले उपत्यका छोडेकोमा त्यसपछि भने त्यो संख्या बढिरहेको छ। असोज 30 गते 73,896, कार्तिक 1 गते 91,102 र 2 गते 98,332 जनाले उपत्यका छाडेका छन्। निजी गाडी मार्फत जानेहरूको संख्या गणना नहुने भएकाले अझै धेरैले उपत्यका छोडेको प्रहरीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जिउँदो खसी बोका र च्याङ्राको बिक्री मूल्य घटाएको छ। जिउँदो खसी बोकाको मूल्य प्रति किलो 20 रुपियाँ र च्याङ्राको मूल्य प्रति किलो 25 रुपियाँ घटाइएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार सरकारले सहुलियत दिएको जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670 रुपियाँबाट 650 रुपियाँ र च्याङ्रा प्रति किलो 1250 रुपियाँबाट प्रति किलो 1225 रुपियाँ कायम गरेको छ। बजारमा गरेको अध्ययन र उपभोक्ताको मागलाई ध्यानमा राखेर मूल्य घटाइएको कम्पनीले जनाएको छ। यसैबीच पशु सेवा विभागले काठमाडौँ उपत्यकाका 11 ठाउँमा पशु चौपायाको स्वास्थ्य परीक्षणलाई निरन्तरता दिएको छ। अहिलेसम्म 25,000को संख्यामा पशु चौपायाको स्वास्थ्य परीक्षण गरिसकिएको विभागले जनाएको छ। विभागको टोलीले सुरुमा चौपायाको ज्वरो परीक्षण गर्ने, त्यसपछि आँखा पाकेको, झाडा पखाला, रेबिज वा अन्य कुनै पनि प्राणघातक रोग लागे वा नलागेको परीक्षण गर्ने र त्यसपछि रोगी देखिएका चौपायाको सिङमा रातो र निरोगीको सिङमा हरियो रङ लगाउने गरेको छ। कलङ्की खसी बजार, बल्खु कालीमाटी माछा बजार, चोभार नाका, चालना खेल राँगा बजार, टुकुचा खसी बजार, खाद्य संस्थान, लोकन्थली खसी बजार, सल्लाघारी चाङ्रा बजार, बालाजु बाइपास नाका, लगनखेल, धापाखेल, आकाशेधारा, थानकोट, दहरचोक, मूलपानीमा परीक्षण भइरहेको विभागले जनाएको छ। विभागले सिङमा हरियो रङ लगाई स्वस्थ खसी बोका मात्रै खरिद गर्न पनि स्थानीयहरूलाई आग्रह गर्दै आएको छ।
नेपाल प्रहरीमा 350 भन्दा बढी संख्यामा भर्ना खुलेको छ। प्रहरी निरीक्षक इन्सपेक्टर पदमा 96 जना र प्रहरी सहायक निरीक्षक असै पदमा 260 जनाका लागि भर्ना खुलेको हो। दरखास्त फारम दर्ता मिति कार्तिकको 19 गतेदेखि मक्सिर 29 गतेसम्म तोकिएको छ। प्रहरी निरीक्षक पदको हकमा अनलाइन मार्फत र प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदाको दिनबाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले निकालेको सूचनामा उल्लेख गरिएको छ। प्रहरी निरीक्षक पदका लागि 1200 रुपियाँ राजस्व बुझाउनु पर्नेछ, तर एकभन्दा बढी समूहमा दरखास्त दिँदा प्रत्येक समूहको 20% 240 रुपियाँ थप दस्तुर लाग्ने जनाइएको छ। प्रहरी सहायक निरीक्षक पदमा 500 रुपियाँ राजस्व बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिँदा प्रत्येक समूहका लागि 20% 100 रुपियाँका दरले थप दस्तुर लाग्ने सूचनामा उल्लेख छ। प्रहरी निरीक्षक पदका लागि 20 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षकका लागि 18 वर्ष पूरा भई 24 वर्ष ननागेको हुनुपर्ने जनाइएको छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार स्नातक उत्तीर्ण हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार प्रमाणपत्र वा सोसरह उत्तीर्ण हुनुपर्ने गरी शैक्षिक योग्यता तोकिएको छ। काठमाडौँको नागढुङ्गामा कार दुर्घटना भएको छ। बा 15 च 9064 नम्बरको कार नागढुङ्गा चेकपोस्टभन्दा थोरै तल दुर्घटनामा परेको हो। सडकबाट तल भिरमा खसेको कारलाई क्रेनको सहायताले बाहिर निकालिएको जनाइएको छ। कार निकाल्ने क्रममा नागढुङ्गा सडकमा केही बेर सवारी साधन जाम भएको थियो। दुर्घटनामा कोही पनि हताहती नभएको र सबै सामान्य रहेको प्रहरीले जनाएको छ। जुवा खेलेको आरोपमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 15 जना पक्राउ परेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 4 स्थित एक खाजा घरमा जुवा खेलिरहेको अवस्थामा 7 जना पक्राउ परेका छन्। प्रहरीले उनीहरूको साथबाट 83,050 रुपैयाँ बरामद गरेको छ। त्यस्तै काठमाडौँको चन्द्रागिरी 14 नैकाबाट 8 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 1,835 रुपैयाँ नगद बरामद गरिएको जनाइएको छ। सरकारले औद्योगिक प्रायोजनका लागि मरिच, केराउ र सुपारीको आयात खुल्ला गरेको छ। बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81 का लागि वस्तुहरूको आयात खुल्ला गरेको छ। उद्योगको कच्चा पदार्थको रूपमा यी तीन प्रकारका वस्तुको आयातको कार्यविधि 2078 को प्रक्रिया पूरा गरेर आयातको अनुमति दिएको राजपत्रको सूचनामा उल्लेख छ। उद्योगको कच्चा पदार्थको रूपमा हार्मोनाइज्ड कोड 07131000 को केराउ, हार्मोनी कोड 08028000 को सुपारी र हार्मोनी कोड 09041120 120 र 09041130 को सेतो र कालो मरिच आयातका लागि मन्त्रालयले अनुमति दिएको जनाइएको छ। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै यी वस्तुको आयात फुकुवा नगरिँदा उत्पादन प्रभावित चाउचाउ, मसला र गुटखा उद्योगहरूले छिटो आयात खुलाउन सरकारको ध्यान आकर्षण गराएका थिए। मसला उत्पादन गर्ने कम्पनी सेन्चुरी, चाउचाउ उत्पादक चौधरी र पौष्टिक आहार उत्पादन गर्ने डावर नेपालले यी वस्तुको आयात फुकुवाका लागि आग्रह गरेका थिए। काठमाडौँ उपत्यकामा उद्योगीसँग खरिद गरेको चिनी बजारमा आउन थालेसँगै कारोबार केही सहज भन्न थालेको छ। उद्योगसँग खरिद गरेको चिनी बजारमा आउन थालेसँगै सहज हुन थालेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। संघका कार्यवाहक अध्यक्ष नरेश बाबु साईका अनुसार बुधबार प्रति बोरा 50 किलोका 385 बोरा चिनी बजार पठाइएको छ। त्यस्तै बिहिबार 382 बोरा चिनी गएको छ। थप चिनी शुक्रबार बजारमा गएको उहाँले बताउनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकाका सबै ठाउँमा चिनी पुर्याउन उपत्यकामा रहेका संघका सबै प्रतिनिधिलाई खटाइएको छ। यसरी बजारमा गएको चिनीको मूल्य प्रति किलो 150 रुपियाँ तोकिएको छ। बजारमा चिनीको अभाव भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चिनी उद्योगी र व्यापारी बीच छलफल गरेर पेय पदार्थहरूका लागि खरिद गरिएको चिनी खुद्रा व्यापारीले खरिद गरी बिक्री गर्ने व्यवस्था मिलाएको हो। विभागसँगको समन्वयमा नेपाल खुद्रा व्यापार संघले पनि चिनी बिक्री गर्न थालेको छ। यसरी बिक्री भइरहेको चिनीको मूल्य किलोको 115 रुपियाँ निर्धारण गरिएको वाणिज्य विभागका महानिर्देशक तीर्थराज चिलवालले जानकारी दिनुभयो। किलोको 115 रुपियाँभन्दा बढी लिए विभागमा उजुरी दिन उपभोक्तालाई उहाँले आग्रह गर्नुभयो। बजारमा पेय पदार्थका लागि उद्योगीसँग मौजातमा रहेका चिनी पठाउन थाले पनि ढुवानी भाडा बढी लाग्न थालेपछि विक्रेताहरूले बिक्री गर्न रुचि देखाएका छैनन्। यसले गर्दा सबै उपभोक्ता माझ चिनी पुर्याउन भनी समस्या देखिएको विभागले जनाएको छ। सुनको मूल्यले लगातार नयाँ उचाइ कायम गर्दै गएको छ। दशैं अगाडिको अन्तिम दिन शुक्रबार सुनको मूल्य अहिलेसम्मकै उच्च अवस्थामा पुगेको छ। शुक्रबार छापावाल सुन तोलाको 1,15,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। बिहिबार प्रति तोला 1,13,700 रुपियाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनको मूल्यले शुक्रबार अर्को रेकर्ड बनाएको। शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 1,14,950 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर 1,400 पुगेको छ। बिहिबार प्रति तोला 1,395 रुपियाँमा कारोबार भएको थियो।
क्यानाडाले भारतमा रहेका आफ्ना 62 मध्ये 41 कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। शुक्रबार क्यानाडाकी विदेश मन्त्री मेलेनी जोलीले यसको पुष्टि गर्नुभएको छ। 18 जुनमा क्यानाडामा रहेको सिख नेता हरदीप सिंह निज्जरको हत्यापछि दुई देशको सम्बन्ध चिसिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हरदीपको हत्या भारतीय एजेन्सीको संलग्नतामा भएको आरोप लगाएपछि भारतले त्यसको खण्डन गर्दै आएको छ। विदेश मन्त्री जोलीका अनुसार भारतले शुक्रबार अर्थात् अक्टोबर 20 पछि 21 कूटनीतिज्ञ र उनीहरूका परिवार बाहेक सबै क्यानाडाली कूटनीतिज्ञलाई अनैतिक रूपमा भारतबाट हटाउन दबाब दिएकाले क्यानाडाले यस्तो निर्णय गरेको जनाइएको छ। उहाँका अनुसार क्यानाडाका सबै कूटनीतिज्ञ र उनीहरूका परिवार सकुशल छन् र भारत छोडेका छन्। यसरी कूटनीतिज्ञ हटाउनुलाई अन्तर्राष्ट्रिय कानून विपरीत मानिन्छ। यो विवादलाई नतन्काउन क्यानाडाले कुनै पनि प्रतिशोधात्मक कारवाही नगर्ने निर्णय गरेको छ। क्यानाडाकी परराष्ट्र मन्त्री जोलीले आफ्नो देशले सधैँ अन्तर्राष्ट्रिय कानूनको पालना गर्ने र यो सबै देशको हकमा लागू हुने बताउनुभयो। भारतमा 21 जना मात्र क्यानाडाली कूटनीतिज्ञ रहँदा कर्मचारी अभावले काम प्रभावित हुने उहाँले बताउनु भएको छ। यसै साथ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एक पत्रकार सम्मेलनमा क्यानाडालाई भारतबाट अतिरिक्त कूटनीतिज्ञ हटाउन भनी यो कुरा आवश्यक भन्दा धेरै राख्दा भारतको आन्तरिक मामिलामा हस्तक्षेप हुने बताउनुभयो। अक्टोबर पहिलो साता क्यानाडामा प्रधानमन्त्री ट्रुडोले भारतसँग विवाद बढाउन चाहेको र नचाहेको र त्यहाँ क्यानाडाको कूटनीतिज्ञ रहनु महत्त्वपूर्ण भएको बताउनु भएको थियो। क्यानाडाकी विदेश मन्त्री जोलीले पनि कूटनीतिक सङ्कटबाट बाहिर निस्कन भारतसँग वार्ता गर्न चाहेको बताउनुभयो। खडेरीका कारण इन्डोनेसियाको प्रख्यात पर्यटकीय क्षेत्र बाली टापुमा आपतकालीन सतर्कता घोषणा गरिएको छ। 14 दिनसम्म आपतकालीन सतर्कता घोषणा लागू हुने त्यहाँको सरकारले जनाएको छ। बाली प्रान्तका कार्यवाहक गभर्नर साङ मिर महेन्द्रले 14 दिन अगाडि विपद आपतकालीन पूर्व तयारीको स्थिति कायम गर्ने निर्णय गरेको बताउनुभयो। बालीमा जुलाईदेखि अक्टोबरसम्म शुद्ध पिउने पानीको अभाव भएको छ। जंगलमा आगलागी भएकाले स्थिति प्रतिकूल बनेको बाली प्रान्तका कार्यवाहक गभर्नर महेन्द्रले बताउनुभयो। खडेरी परेका क्षेत्रमा सहयोग उपलब्ध गराउने र मौसमलाई अनुकूल पार्न आवश्यक उपकरण तयार गर्ने लगायतका काम अगाडि बढाइएको उहाँको भनाइरहेको छ। हवस् त दर्शकमा समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।